Guys, welcome back to my Nepali भान्साघर। सो आज म सबैलाई मनपर्ने चिकन मोमो, पिरो अचार र झोल अचार बनाउन जाँदैछु। ओके, फर्स्टमा म झोल अचारबाट स्टार्ट गर्दैछु र यसलाई चाहिने इन्ग्रिडियन्ट्सहरू टिमुर, जिरा, जिरा धनियाँ पाउडर, भुटेको तिल र भटमासको मिक्सचर, नुन, रातो धुलो खुर्सानी, हरियो खुर्सानी, चप्ड गार्लिक, प्याज, धनियाँ, टमाटर, हरियो प्याज र तेल। फर्स्टमा एउटा भाँडामा तेल तताउने। तेल तातिसके पछाडि त्यसमा जिरा, लसुन र खुर्सानी हालेर गोल्डन ब्राउन हुने जेलसम्म त्यसलाई फ्राई गर्ने। अब त्यसमा प्याज हालेर मजाले मिक्स गर्ने। सो अब हामीले हरियो प्याज एड गर्न जाँदैछौँ र त्यसलाई मिक्स पनि गर्छौँ। अब पालो टमाटरको। अब त्यसमा नुन, जिरा धनियाँ पाउडर, टिमुरको धुलो, रातो धुलो खुर्सानी हालेर त्यसलाई 3 मिनट जति छोपिदिने। आफ्टर 3 मिनट फेरि त्यसलाई खोलेर त्यसमा भुटेको तिल र भटमासको मिक्सचर पनि मिक्स गर्ने। फाइनली अब त्यसमा धनियाँ र लेमन स्क्विज गरेर त्यसलाई पनि ब्लेन्ड गर्छौँ। अब त्यो सबै ब्लेन्डेड मिक्सचरलाई हामीहरू एउटा भाँडामा खनाएर पानी मिक्स गर्छौँ र धनियाँले सिजनिङ गर्छौँ। फाइनली हाम्रो झोल अचार is ready to serve. अब पालो हाम्रो पिरो रातो खुर्सानीको अचारको। So let's start with the ingredients. सुकेको खुर्सानी, तेल, मेथी, प्याज, चप्ड गार्लिक, टिमुरको धुलो, नुन, टमाटर अनि थोरै धनियाँ। सो अब हामी एउटा प्यान लिन्छौँ, त्यो प्यानमा तेल तताउँछौँ र तेलमा मेथी, लसुन, प्याज अनि रातो खुर्सानी हालेर मिक्स गर्छौँ र त्यो गोल्डन ब्राउन हुनेजेलसम्म त्यसलाई छोपिदिन्छौँ र त्यसलाई एकचोटि चेक गर्छौँ। त्यस पछाडि त्यसमा नुन हाल्छौँ, टिमुरको धुलो हाल्छौँ अनि फेरि मिक्स गर्छौँ। अनि अब पालो छ टमाटरको। टमाटरको मिक्सचर हालिसके पछाडि त्यसलाई 2 मिनट जति छोपिदिनु होला। So after that we can actually check it. Red chili flame is actually really strong, so you have to be aware of that. After that धनियाँ हालेर त्यसलाई फेरि मिक्स गर्नुहोस् र मिक्सीमा हालेर ब्लेन्ड गर्नुहोस्। अब हाम्रो रातो खुर्सानीको अचार is ready to serve. अब यसलाई हामी बाउलमा राख्छौँ र सर्भ गर्छौँ। फाइनली अब पालो छ चिकन मोमोको र यसलाई चाहिने इन्ग्रिडियन्ट्सहरू रहेका छन् रेडिमेड मोमो प्याटी, यो चाहिँ एसियन ग्रोसरी स्टोरमा मजाले अभाइलेबल हुन्छ। नेक्स्ट छ नुन, लसुन, मोमो मसाला, चप्ड स्यालेड्स, प्याज, हाफ काटिएर राखिएको बन्दा र 1 केजी जति चिकन मिन्स। अब एउटा बाउलमा बन्दा, प्याज, स्यालेड्स र चिकन मिन्स एड गरेर मिक्स गर्ने। अब हामी एउटा प्यान लिन्छौँ र त्यसमा तेल तताउँछौँ। तातिसकेपछि त्यसमा चप्ड गार्लिक हाल्छौँ र गार्लिक गोल्डन ब्राउन भइसके पछाडि त्यसमा मोमो मसला पनि झान्छौँ। अघि राखिएको बाउलमा अब नुन र त्यो झानिएको मिक्सचर पनि हालेर मिक्स गर्छौँ। त्यसलाई राम्रोसँग चलाउँछौँ। अब हामी ट्रेडिसनल मोमोको भाँडा लिन्छौँ र त्यसको बटम सेक्सनमा पानी भर्छौँ अलमोस्ट फुल, अनि त्यसमा बे लिफ हाल्छौँ, because bay leaf चाहिँ एकदमै राम्रो स्मेल दिने कारणले गर्दा त्यसमा हामी बे लिफ एड गर्छौँ। अब त्यसलाई 4 देखि 5 मिनट बोइल हुन छोडेर अर्को भाँडामा ओइल स्प्रे गर्छौँ। अब पालो छ मोमो स्टफिङको। सो हामी एउटा प्याटी लिन्छौँ र त्यसमा अघिको मिक्सचरलाई स्टफ गर्छौँ।
Momo is most loved dish in Nepal and it's my favorite too. धेरै नेपालीहरूको रुचाइमा पर्ने यो परिकार विभिन्न ठाउँमा विभिन्न प्रकारले बनाइन्छ। You can just explore new ways of making this authentic Nepali cuisine by giving it your own touch of creativity. हामीले यो भिडियोमा दुईवटा आकार देखाएका छौँ, च्याप्टो र गोलो। हजुरहरूलाई जुन मेथड सजिलो लाग्छ त्यही युज गर्दा हुन्छ। Now momos are ready to be steamed. But make sure पानी चाहिँ उम्लिराखेको हुनुपर्छ। अब सबै कम्पार्टमेन्ट्सलाई बोइल गरेको सेक्सनको माथि राख्ने र त्यसलाई 7 to 8 minutes पाक्न छोडिदिने। Finally, momos are ready to serve. Okay, you can actually have it with त्यो अघिको पिरो अचार र झोल अचार। सो मैले दुईटा प्लेट लिएको छु। एउटा प्लेटमा खुर्सानीको अचार राखेको छु भने अर्को प्लेटमा झोल अचार। Okay guys, I'm gonna start eating it. I'm starving actually. So thank you so much for liking, commenting and subscribing my channel. Keep loving and supporting, guys. Thank you so much. See you.